राष्ट्रिय झण्डा जोसँग छ त्यही राख्नुहोस् र हिँड्ने बेलामा हामीलाई बुझाउनु होला। नेपालको झन्डा इमान्दारको साथ हामीलाई दिनुहोला र पछि हामी फेरि अर्को कार्यक्रममा यो झन्डा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँलाई यो जानकारी म दिन चाहन्छु। मञ्चको दायाँपट्टि बसेका सबै साथीहरू कृपया मञ्चको यो रिबनभित्र बस्नुहोला। सबैलाई बस्नु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब लगत्तै हामी हाम्रो यो विद्यार्थी सङ्गठनको उद्घाटन समारोह सुरुवात गर्न गइरहेका छौँ। म मञ्चमा यो माइक्रोफोनको निम्ति राष्ट्रवादी विद्यार्थी सङ्घका महासचिव आदरणीय व्यक्तित्व नरदेव न्यौपानेजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अब कृपया कार्यक्रम सुरुवात गर्दा हुन्छ।
धन्यवाद। राष्ट्रवादी विद्यार्थी सङ्घको प्रथम महाधिवेशनमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, पानी खाइसकेपछि तपाईँहरू पनि भित्र बस्दै गर्नुहोला र स्वयंसेवक साथीहरूले यो सभालाई अत्यन्तै सौहार्दपूर्ण बनाइदिन अत्यन्तै सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पछाडि पछाडिसम्म फैलिएको हुनाले बिचका साथीहरूले बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। झन्डा जहाँ छन्, झन्डा हजुरहरूसँगै रहे पनि ठिकै हुन्थ्यो, संलग्न भए ठिकै भयो। अब झन्डा सकेसम्म साथीहरूलाई झन्डा प्लिज, झन्डा आफैसँग रहे राम्रै हुन्थ्यो। नखे अहिले त्यहाँ झन्डा सँगसँगै रहनिदिनुहोस्, साथीहरूले त्यहाँ उठ्नुहुन्छ, जाँदाखेरि पछि चाहिँ जम्मा हुन्छन्। ती झन्डाहरू उठाउनुहोस्, सबै साथीहरूले उठाउनुहोस्, झन्डा उठाउनुहोस् एकचोटि। हामीले राष्ट्रिय गान गाउँदा र राष्ट्रिय झन्डा उठाउनेछौँ। हामीले सम्पूर्ण साथीहरूले बसेरै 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 आफ्नो आफ्नो स्थानमा बस्नुहोस्, झन्डा उठाउनुहोस्। राष्ट्रिय गान गाउँदा र झन्डा उठाउनेछौँ र विभिन्न समयमा हामी झन्डा प्रयोग गर्नेछौँ र जाँदाखेरि झन्डा व्यवस्थित गरौँला। स्वयंसेवक साथीहरू यसलाई व्यवस्थापन गरिदिनु हुन स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बसेर कसैले राष्ट्रिय गान गाउँछ?
झन्डा समातिसकेपछि फेरि बस्न आग्रह गरेँ। सबै साथीहरू बसिदिन आग्रह गर्न चाहन्छु। सबै बसिदिन आग्रह गरेँ, बसिदिन हुन हार्दिक अनुरोध गर्छु प्लिज। स्वयंसेवक साथीहरू, अब हामी लगत्तै औपचारिक रूपमै कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ। यो औपचारिक रूपमा अगाडि बढाउनुभन्दा अगाडि स्वयंसेवक साथीहरूले आफ्नो भूमिका पुरा गर्नुहुनेछ। अन्य पाल्नुभएका सम्पूर्ण राष्ट्रवादी मनहरू, राष्ट्रवादी विद्यार्थी साथीहरू, शुभचिन्तक साथीहरू सबैले राष्ट्रवादी व्यक्तित्व प्रस्तुत गर्नुहुनेछ र शान्तपूर्वक सबैले बसिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ कार्यक्रमलाई लगत्तै अगाडि बढाउन गइराखेको छु। बिचमा साथीहरूलाई बसिदिनु हुन, पछाडि पछाडिसम्म फैलिएर बसेका साथीहरू व्यवस्थापन गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र राष्ट्रवादी विद्यार्थी सङ्घको प्रथम राष्ट्रिय सम्मेलन आज काठमाडौँको मध्यबिन्दु भृकुटी मण्डपको छेउमै रहेको वाल्मीकि कलेजमा सम्पन्न भइराखेका छन् र सम्पूर्ण राष्ट्रवादी विद्यार्थी साथीहरू विभिन्न कलेजबाट पालिसक्नु भएको छ र राष्ट्रवादी शुभचिन्तक महानुभावहरू यहाँ जम्मा भइसक्नु भएको छ र प्रतीक्षामा हुनुहुन्छ राष्ट्रवादी विद्यार्थी महासङ्घको प्रथम महाधिवेशनको औपचारिक कार्यक्रम अब सुरु गर्दैछौँ। समित र सम्पूर्ण साथीहरूलाई।
स्वयंसेवक साथीहरू, सबै साथीहरूलाई बसाल्न पहिले आग्रह गरे। स्वयंसेवक साथीहरू, तपाईहरुले सम्पूर्ण साथीहरूलाई बसिदिन हुन आग्रह गरे र स्वयंसेवक साथीहरूले यो भूमिका पुरा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, हामी लगत्तै औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। अब समयले हामीलाई अब औपचारिक कार्यक्रम सञ्चालन गर भन्दैछ, हामी लगत्तै अगाडि बढ्यौँ। स्वयंसेवक साथीहरू, पछाडिका साथीहरूलाई बसालिदिन हार्दिक अनुरोध गरेँ र औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छु। राष्ट्रवादी विद्यार्थी सङ्घको प्रथम महाधिवेशन औपचारिक रूपमा सुरु हुँदैछ। औपचारिक रूपमा सुरु हुँदैछ प्रथम राष्ट्रिय महाधिवेशन राष्ट्रवादी विद्यार्थी सङ्घ। राष्ट्रवादी विद्यार्थी सङ्घका सम्पूर्ण विद्यार्थी साथीहरू, विभिन्न कलेजबाट पाल्नुभएका विद्यार्थी साथीहरू शान्तपूर्वक बीचमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरू औपचारिक रूपमा कार्यक्रम अगाडि बढ्यो। सम्पूर्ण नेपाली युवाहरूलाई स्वदेशमै स्वरोजगारीको सुनिश्चितता, माटो सुहाउँदो शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ प्रथम राष्ट्रिय सम्मेलनमा उपस्थित भइरहनुभएका सम्पूर्ण साथीहरू, राष्ट्रवादी विद्यार्थी सङ्घको प्रथम महाधिवेशन उद्घाटन हुन गइराखेको छ र यस उद्घाटनमा उपस्थित हुने सम्पूर्ण देशभरिबाट पाल्नुभएका पर्यवेक्षक, प्रतिनिधि पर्यवेक्षक, शुभचिन्तक, विभिन्न अन्य सङ्गठनबाट पाल्नुभएका साथीहरू र राष्ट्रवादी केन्द्र नेपालका शुभेच्छुक सम्पूर्ण महानुभावहरूलाई सबैभन्दा पहिले म नरदेव नेउपानेको तर्फबाट तथा राष्ट्रवादी विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको तर्फबाट र राष्ट्रवादी केन्द्र नेपालको अभियन्ताको तर्फबाट नमस्कार, अभिवादन, राष्ट्रवादी अभिवादन, जय राष्ट्र।